नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। आज फेरि म एउटा नयाँ विषयवस्तु लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। जीवनयापन गर्ने क्रममा जीवनको बाटो हिँड्दै गर्दाखेरि केही दिन अगाडि मैले हस्तलेखनका प्रशिक्षक एवं बौद्ध मार्गी श्री शान्त महर्जनसँग भेटघाट गर्ने अवसर पाएकी थिएँ। उहाँसँगको भेटघाटमा उहाँले एउटा विशेष जानकारी मलाई दिनुभएको थियो, जुन धेरै मननयोग्य छ र यही कुरालाई, यही विषयलाई आज मैले आजको भिडियोको मुख्य विषयवस्तु बनाएकी छु। उहाँले हाम्रो भेटघाटको क्रममा सृष्टिकर्ता ब्रह्माको विषयमा छोटो जानकारी दिनुभएको थियो। उहाँले ब्रह्मा को हो, ब्रह्माको चार मुख किन हुन्छ भन्ने विषयमा भगवान गौतम बुद्धले दिनुभएको धर्मदेशनाको केही अंश मलाई सुनाउनु भएको थियो। भगवान बुद्धको पालामा पनि ब्रह्माको पूजाआजा हुने गर्थ्यो, तर मानिसहरूलाई ब्रह्मा को हुन्, कसलाई ब्रह्मा भनिन्छ र ब्रह्माको चारवटा मुख किन छ भन्ने विषयमा त्यो समयमा पनि कौतूहल भएको रहेछ। त्यो बेलामा पनि ब्रह्माको विषयमा सही जानकारी नभइकन पनि एउटा सृष्टिकर्ताको हिसाबमा मात्रै उहाँको पूजा अर्चना गर्ने गरिएको रहेछ। तर भगवान बुद्धले यस विषयमा आफ्नो धर्मदेशनामा प्रष्ट रूपमा ब्रह्मा को हो भन्ने विषयमा प्रष्ट गर्नुभएको छ। वास्तविक ब्रह्मा को हो त भन्ने विषयमा हामी आज चर्चा गर्छौँ। वास्तविक ब्रह्मा भनेको यस्तो व्यक्ति हुन् जसको चाहिँ चारवटा मुख्य गुण, जसलाई चारवटा मुखमा अङ्कित गरिएको छ। ती चारवटा विशेष गुण भएको व्यक्तिलाई नै ब्रह्मा भनेर मान्न सकिन्छ। ती चारवटा मुख्य गुण के के हुन् त भन्दाखेरि प्रथम हो मैत्रीय, दोस्रो हो करुणा, तेस्रो हो मुदिता र चौथो हो उपेक्षा। यी चारवटा विशेष गुणहरू जो व्यक्तिमा हुन्छ त्यही व्यक्तिलाई नै ब्रह्मा भनेर मान्न सकिन्छ। ब्रह्मा सृष्टिकर्ता भनेर हामी मान्दछौँ, विश्व ब्रह्माण्डका सृष्टिकर्ता भनेर मान्दछौँ र यहाँ ब्रह्मा भनेर भगवान बुद्धले एउटी आमालाई लिनुभएको छ। आमामा ती चारैवटा विशेष गुणहरू रहेको हुन्छ, जसको कारणले आमा नै ब्रह्मा हुन् भनेर उहाँले प्रश्न गर्नुभएको छ। प्रथम हो मैत्री। आमामा मैत्री भावना एकदम धेरै रहन्छ। मैत्री भावना भनेको के हो त भन्दाखेरि सर्वप्रथम त उनी सम्पूर्ण जगतकी सृष्टिकर्ता हुन्। बिना आमा यहाँ कुनै पनि प्राणीको जन्म हुन सक्दैन। त्यही भएर एक उनी सृष्टिकर्ताको साथसाथै उनीले आफ्नो बच्चा आफ्नो गर्भमा बसाएदेखि बच्चा नजन्मदाको अवस्थासम्म पनि आफ्ना विभिन्न दुःख पीडाहरू, आफ्ना कष्टहरूलाई सहन गरेर धैर्यपूर्वक आफ्नो बच्चाको हितको लागि, आफ्नो सन्तानको सुखको लागि, उसको राम्रो स्वास्थ्यको लागि विभिन्न कुराहरूको त्याग गर्ने गर्दछन्। आफ्नो शरीरमा अथवा शारीरिक पीडा भए बावजुद पनि उनले उफसम्म पनि गर्दिनन्। जस्तोसुकै पीडा नै किन नहोस्, जस्तोसुकै डर त्रास एवं आफ्नो जीवन हरण हुने अवस्था नै किन नहोस्, तर पनि आफ्नो सन्तानको लागि उनी उत्तिकै खुसी रहन सक्दछिन्।
बच्चा नजन्मदासम्म आमाले विभिन्न कष्टहरू बेहोर्नु पर्दछ। न रातभर सुत्न पाउँछिन्, न दिनमा सही सहज रूपमा बस्न सक्दछिन्, न आफ्नो बच्चाको लागि उनले धेरै कुराको त्याग गर्ने गर्दछिन्। यसरी अरूको लागि अनकन्डिसनल लभ दिन सक्ने एउटी आमा मात्र हुन सक्दछिन्। यो गुणलाई नै यहाँ मैत्रीय गुण भनेर भनिएको हो। दोस्रो गुण हो करुणा। जब उनले आफ्नो बच्चा जन्माउँछिन्, आफ्नो बच्चा जस्तोसुकै पीडा भोगेर पनि, आफ्नो जीवन मरणको दोसाँधमा पर्दाखेरि पनि जब उनले आफ्नो बच्चाको पहिलो अनुहार हेर्छिन्, तब सम्पूर्ण आफ्नो कष्टलाई बिर्सेर एउटा खुसी व्यक्त गर्दछिन्। एउटा भित्री मनदेखि हर्ष उत्पन्न हुन्छ उनको मुहारमा। यस्तो दुःख कष्ट सहनलाई एउटा ठुलो मुटु चाहिन्छ, एउटा ठुलो आत्मा चाहिन्छ, जुन एउटी आमामा मात्र हुन सक्दछ। जब बच्चा जन्मिन्छ, उसलाई विभिन्न किसिमले आमाले हुर्काउँछिन्। आफू नसुतिकन, आफू नखाइकन, आफ्नो सम्पूर्ण इच्छा, चाहना, आकाङ्क्षाहरूलाई त्याग गरेर भए पनि आफ्नो बच्चाको लागि पुरा समय दिन्छिन्। उसको स्याहार सुसारमा केही कमी राख्दिनन्। जब बच्चा हुर्कँदै गर्छ, जब उसले पहिलो शब्द मा भनेर बोल्छ, तब आमाको हर्षको सीमा नै रहँदैन। जब बच्चाले पहिलो पाइला टेक्छ, जब ऊ पहिलो पटक विद्यालयमा जान्छ, जब उसले पहिलो अक्षर सिक्दछ, यस्ता सम्पूर्ण दिनहरूलाई उनी कहिले पनि बिर्सन सक्दिनन्। सम्पूर्ण बच्चाको एउटा एउटा कुरा आमालाई कण्ठ रहन्छ। कुन दिनमा बच्चाले के गर्यो, कुन दिनमा बच्चाले कस्तो कस्तो सिक्यो, कस्ता उसका राम्रा पक्ष नराम्रा पक्ष, हरेक कुरा आमालाई याद रहन्छ। बच्चाको लागि जे जति पनि आवश्यक कुराहरू हो, उनी जे जस्तो परिस्थितिमा पनि बच्चाको सम्पूर्ण आवश्यकतालाई पुरा गर्न पछि हट्दिनन्। जब बच्चा बिस्तारै बढ्दै बढ्दै जाँदा ऊ सँगसँगै उसका साथीहरू भए तथा ऊ जस्तै अनेकन यस्ता बच्चाहरूप्रति पनि उति नै माया दिन सक्ने एउटा गुण केवल आमामा मात्र हुन्छ। आफ्नो बच्चा सरह नै उनले सम्पूर्ण बच्चाहरूलाई त्यही रूपमा माया प्रेम दिन पछि हट्दिनन्। यो गुणलाई नै यहाँ करुणा भनेर भनिएको हो। बच्चाले जे जस्तो दुःख दिए तापनि, बच्चाको कारणले आमाले जे जस्तो सहनु परे तापनि खुसी साथ, एकदम हर्षका साथ, कुनै पीडा नलिकन, कुनै मनमा अफसोस नलिकन उनले चाहिँ पुरा जिम्मेवारी जुन वहन गर्ने गर्छिन्, यही गुणलाई नै यहाँ करुणा भनेर भनिएको छ। त्यस्तै हो तेस्रो मुदिता। जब बच्चा बिस्तारै हुर्किँदै गर्छ, हुर्किँदै जाने क्रममा बच्चाले विभिन्न आफ्नो जीवनका विभिन्न काल पार गर्दै जान्छ। शिशु अवस्थादेखि बालक अवस्था, बालक अवस्थादेखि किशोर अवस्था, किशोर अवस्थादेखि युवा अवस्था, युवा अवस्थादेखि प्रौढ अवस्था र वृद्ध अवस्थासम्म पनि एउटी आमाले आफ्नो बच्चालाई सधैँ समान रूपमा माया प्रेम दिने गर्दछिन्। त्यसमा कुनै पनि कमी कहिले पनि हुँदैन। निरन्तर रूपमा यसरी प्रेम बाँड्न सक्ने, माया बाँड्न सक्ने यस्ती आमाको यो गुणलाई नै यहाँ मुदिता भनेर भनिएको छ। आफ्नो बच्चाको हरेक प्रगतिमा उनी आफै खुसी हुन्छिन्। यस्तो अनकन्डिसनल लभ जुन चाहिँ अरूप्रति हामीले देखाउने माया हो, यो केवल एउटा आमाले मात्र अनकन्डिसनल्ली गर्न सक्छिन्।
अरूहरूले भनेको अरूको प्रगतिमा डाहा गर्ने, रिस गर्ने अथवा मनमा चाहिँ चिसो बसाउने, अरूको खुट्टा टान्ने यस्तो प्रवृत्ति हुने गर्दछ। तर आमाले कहिले पनि आफ्नो बच्चाको प्रगतिमा कुनै पनि उनमा दोष हुँदैन। उनले निष्पक्ष रूपमा एकदम फुल्ली लभ तथा साथ आफ्नो बच्चालाई दिइरहेकी हुन्छन्। न केवल आफ्नो बच्चा, आफ्नो बच्चासँग रिलेटेड जति पनि उसका साथी सङ्गीहरू भए अथवा चाहिँ जो पनि उनीसँग सम्बन्धित व्यक्ति छन्, सबैलाई उति नै सम्मान गर्न सक्ने उनमा क्षमता रहेको हुन्छ। यही गुण नै आमाको विशिष्ट गुण हो र यही गुणलाई नै यहाँ मुदिता भन्न खोजिएको छ। र चौथो तथा अन्तिम गुण भनेको उपेक्षा। उपेक्षा भनेको कुनै पनि कुरालाई सहन गर्न सक्ने अथवा चाहिँ त्यो कुरालाई चाहिँ मनमा नलिकन खुसी रहन सक्ने जुन एउटा अवस्था हो, यही अवस्थालाई नै यहाँ उपेक्षा भनिएको छ, जुन आमामा हुन्छ। बच्चालाई हुर्काउने क्रममा, बच्चालाई बढाउने क्रममा जब बच्चा बिस्तारै बढ्दै जान्छ, उसले बिहे गर्छ। बिहे गरिसकेपछि उसले चाहिँ चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, उनीहरूको आफ्नो नयाँ आफ्नो जीवन अलगै बस्ने गर्दछ। र आमाप्रति चाहिँ कहिलेकाहीँ उनीहरूको अलिकति माया सम्मानमा कमी कमजोरी हुँदासम्म पनि त्यो आमाले यस्तो अवस्थामा पनि आफूलाई संयममा राखी, धैर्यतामा राखी आफ्नो बच्चाप्रति कहिले पनि नकारात्मक भाव प्रस्तुत गर्दिनन्, कहिले पनि नकारात्मक भाव आफ्नो बच्चाप्रति लिँदैनन्। जस्तो सुकै अवस्थामा पनि, जे जस्तो परिस्थितिमा पनि आफूलाई केवल आफ्नो बच्चामा नै समर्पित गरिरहेको विभिन्न उदाहरणहरू हामीले देख्न सक्दछौँ, हेर्न सक्दछौँ। यस्तो गुण भएकी आमा, यस्तो गुण जुन गुण चाहिँ हामीले कसैमा पनि भेट्न सक्दैनौँ, यस्तो गुण भएकी यस्तै आमालाई नै हामीले ब्रह्मा भनेर बुझ्न सक्दछौँ। उनले आफ्नो जीवनयापनको क्रममा आफूले जे जस्तो कष्ट भोगेको हो आफ्नो बच्चाको लागि कहिले पनि त्यो बच्चा सामु खोल्दिनन्। आफ्नो सम्पूर्ण त्यागलाई उनले आफूभित्रै समाहित गरेर रहेका हुन्छन्। केवल उनले आफ्नो बच्चाको खुसीको लागि, उसको सुखको लागि जे जस्तो दुःख पनि सहन उनी तयार रहन्छन्। यस्ती देवी स्वरूपा आमालाई हामीले सधैँ मान, सम्मान, माया, प्रेम हामीले दिनुपर्ने हुन्छ। यस्ती आमालाई हामीले, यस्ती आमाको हामीले पूजन गर्नुपर्ने हुन्छ। यस्ती आमालाई हामीले हरेक समय सम्मान दिनुपर्ने हुन्छ। यस्ती आमाको जसले बेइज्जत गर्छन्, जसले उनको मन दुखाउँछ, जसले आमाप्रति नकारात्मक भाव राख्छ, यस्ता व्यक्तिहरूलाई उसको आफ्नो कर्मको कारणले ठुलो दुःख पनि भोग्नुपर्ने स्थिति यहाँ आउन सक्दछ। त्यसैले यस्ती मायाकी खानी, यस्ती देवीको हामीले हर हमेसा सम्मान गर्नुपर्छ। यस्तो चारवटा गुण जो आमामा रहन्छ, यसमा कुनै पनि एउटा गुण चाहिँ गुणको पनि यहाँ कमी हुँदैन। यस्तो चारवटा गुणलाई नै ब्रह्माको चारवटा मुख भनेर यहाँ अङ्कित गरिएको छ र यो चारैवटा गुण केवल एउटी आमामा मात्र हुन सक्दछ। त्यही कारणले आमालाई नै ब्रह्माको दर्जा दिएको छ। यहाँ हेर्दा ब्रह्मा भनेको एउटा पुरुष देखिए तापनि यहाँ आमालाई नै ब्रह्मा मानिएको छ। यदि यो चारैवटा गुण एउटा पुरुषमा पनि रहन्छ भने त्यो व्यक्ति साँचो अर्थमा एउटा ब्रह्मा हुन सक्दछ, जसले आफ्नो एउटा सानो मायालाई फैलाउँदै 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 उनले जगतभरिका आफ्नो बच्चासँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूलाई उत्तिकै सम्मान दिन सक्ने, उत्तिकै चाहिँ सकारात्मक भावमा हेर्न सक्ने यो गुण भएकी यस्ती आमालाई नै यहाँ ब्रह्मा मानिएको छ, जसले आफ्नो मायालाई यति फैलाउन सक्छिन्, उनको हृदय यति विशाल हुन्छ कि यसमा सम्पूर्ण ब्रह्माण्ड नै अट्न सक्दछ। यस्तो देवीलाई हामीले कहिले पनि दुःख कष्ट दिनु हुँदैन। यस्तो देवीको पूजन गर्न सके, यस्तो देवीको हामीले सम्मान गर्न सके, हामीले चार धाम यात्रा गरिरहनु जरुरी छैन। उनीमा नै सबै चिज रहेको छ। उनी स्वयं एक देवी भएको हुनाले आफ्नो अगाडि भएको देवीलाई हामीले हेला गरेर अन्यत्र विभिन्न चार धाम घुम्न थाल्दछौँ। यो हाम्रो गलती हो। आफ्नो नजिकको देवता हेला नगरिकन आफ्नो नजिकको देवतालाई हामीले ससम्मान दिन सक्यौँ भने उनको त्यागको हामीले चाहिँ प्रसाद हामीले उहाँबाट लिन सक्यौँ भने उहाँले जुन हाम्रो लागि गर्नुभएको हो त्यसको थोरै मात्र पनि हामीले उहाँलाई दिन सक्यौँ भने यो नै हाम्रो जीवनको मुख्य लक्ष्य अथवा चाहिँ मुख्य धर्म हामीले आर्जन गर्ने गर्दछौँ। यति नै भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न अनुमति माग्दछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला र साथै यो भिडियोलाई सब्सक्राइब गरेर मेरो अन्य भिडियोहरू हेर्न पनि नभुल्नुहोला। धन्यवाद।